साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म गणक र सुपरिवेक्षकको सर्टलिस्टको नतिजा कहिले आउँछ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। राष्ट्रिय आर्थिक तथ्याङ्क 2082को गणक र सुपरिवेक्षकको रिजल्ट सूचना अधिकारी तथा गुनासो व्यवस्थापन अधिकृतसँग भएको रिजल्टको बारेमा कुराकानी पनि तपाई समक्ष राख्नेछु। साथमा रहनुहोला। यदि साथीहरू नयाँ हुनुहुन्छ भने साथी च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनकि गणक र सुपरिवेक्षकको सम्पूर्ण जानकारी तपाई समक्ष आइरहन्छ। लौ त अब भिडियोतर्फ लागौँ। साथीहरू, सबभन्दा पहिला हामीले चाहिँ गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गइसकेपछि यहाँ टाइप गर्नुहोला NSO Nepal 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 .gov.np लेखेर सर्च गरिदिनु होला। अब सर्च गरिसकेपछि चाहिँ हाम्रो चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँबाट अब हाम्रो चाहिँ रिजल्ट पनि हेर्न सकिन्छ र रिजल्ट कहिले आउँछ त्यो पनि सोध्न सकिन्छ। यहाँ साइडमा दिएको छ फोटो सहितको फोन नम्बर, नाम सहित, त्यहाँबाट नम्बर लिएर फोन गरेर कहिले रिजल्ट आउँछ सर्टलिस्टको त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। र हामीले चाहिँ यहाँ छ नि तिन डट माथि, त्यहाँबाट पनि हामी सूचना हेर्न सक्छौँ रिजल्ट आएको छ कि छैन। त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि अब हाम्रो चाहिँ सूचना कहाँ छ त्यसमा क्लिक गर्नुहोला। सूचनाहरू छ नि, त्यसमा क्लिक गरेर अब रिजल्ट आएको छ कि छैन यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले आएको छैन, तर आउने बित्तिकै यहाँबाट हेर्न सक्नुहुन्छ। र साथीहरू, गणक र सुपरिवेक्षकको सर्टलिस्टको नतिजा कहिले आउँछ भनेर मैले क्वेसन गरेको थिएँ सूचना तथा व्यवस्थापन अधिकृतसँग, त्यो चाहिँ कुराकानी सुनाउन गइरहेको छु। साथीहरू, यो नम्बर चाहिँ हाम्रो सूचना अधिकारी तथा गुनासो व्यवस्थापन अधिकृतको नम्बर हो। म चाहिँ कल गर्दैछु। यो कल तपाईँहरूलाई सुनाउने जमर्को गरेको छु। साथीहरू, सुन्दै गर्नुहोला। तपाईँहरूलाई म सिधै त्यहाँको रेकर्ड सुनाउन गइरहेको छु।
हेलो, नमस्ते। कैलालीबाट म। त्यो गणकको सर्टलिस्टको नतिजा कहिले आउँछ?
ए, यो चैतको दोस्रो हप्तातिर आउँछ है।
हस् त, thank you.
साथीहरू, उहाँले भन्नुभयो कि गणक र सुपरिवेक्षकको सर्टलिस्टको नतिजा चैतको दोस्रो हप्तामा आउँछ भनेर भन्नुभयो। साथीहरू, यदि भिडियो मन परेमा लाइक र च्यानल सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला। र साथीहरू, तपाईँहरू यो नम्बरबाट आफै कल गरेर सोध्न पनि सक्नुहुन्छ र केही प्रब्लम भए कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।